काठमाडौँको दरबार मार्ग फेसनको नाडी छाम्ने ठाउँको रूपमा प्रख्यात छ। तन्नेरीदेखि बुढापाकासम्म जब नयाँ फेसनको चाहना हुन्छ, प्राय दरबार मार्गमै झुमिने गरेका छन्। सहरमा चल्नेवाला र चलेका फेसन खोज्ने अधिकांश युवायुवती पछिल्लो अन्य सपिङ कम्प्लेक्स चाहरे पनि दरबार मार्ग पुगेपछि मात्रै निर्णय लिने गरेको धेरैको अनुभव छ। यस्तो फेसन पछिल्लो पुस्ताका अधिकांश युवायुवतीको पहिरन, गरगहना, हेयरस्टाइल र अन्य एसेसरिजसँग जोडिन्छ। कलाकार, राजनीतिकर्मी, व्यापारीको उपस्थिति बलियो हुने भए पनि सर्वसाधारण समेत यसमा आकर्षित छन्। नेपाल बाहेक अमेरिका, अस्ट्रेलियादेखि चाइना र भारतको फेसनमा धेरैको नजर जाने गरेको छ। दरबार मार्गमा 13 वर्षदेखि बुटिक चलाउँदै आएकी श्वेता श्रेष्ठ भन्छिन्, फेसनको महत्त्व अरूलाई देखेपछि बढ्ने हो। अहिलेको पुस्ता फेसनको मामिलामा निकै संवेदनशील छ। यसकारण चलेको र नयाँ फेसनमा मात्रै आकर्षित हुने गरेको श्रेष्ठको अनुभव छ।
अब अलिकति मिडियम क्लास भन्दा पनि अलिकति हाई क्लासकै मान्छेहरू हुनुहुन्छ हाम्रो क्लाइन्ट्सहरू चाहिँ, होइन। जस्तो अलिकति क्वालिटी राम्रो चाहिने, हामी चाहिँ यहाँ क्वान्टिटी भन्दा पनि क्वालिटीमा बिलिभ गर्छौँ, होइन। जस्तो क्वालिटी अब जति क्वालिटी राम्रो दिन सक्यो त्यति नै हाम्रो कस्टमर्सहरू बढ्ने हो। कस्टमर्समा चाहिँ प्रायः पोलिटिसियन्सहरू हुनुहुन्छ, एक्ट्रेसहरू पनि हुनुहुन्छ, होइन।
फेसनको मामिलामा नेपाल दक्षिण एसियामै सबैभन्दा अगाडि रहेको देखिएको छ। नेपालबाट विदेश जाने र आउने संस्कृतिले नेपालमा फेसन ट्रेन्ड सुरु भए पनि सन् 1994मा भएको पहिलो मिस नेपाल प्रतियोगिताले यसलाई व्यावसायिकता प्रदान गरेको हो।